रासोपा सभापति लामिछाने थप शक्तिशाली, निर्वाचित बाहेकका सदस्य मनोनयनको अधिकार पनि उनैलाई, वरिष्ठ नेता बालेन बन्ने निश्चित। संविधान संशोधनको बहस संशोधनभन्दा बढी नेतृत्व र विश्वसनीयतामा अड्कियो। संविधान संशोधन जस्तो राष्ट्रिय महत्वको विषयमा सरकारको भूमिका फितलो। कंग्रेसमा आन्तरिक खिचातानी कायमै, विवाद समाधानको प्रयास हुनै छोड्यो। गुटगत विवादले कमजोर बन्दै कंग्रेस, फुटको जोखिम बढ्यो। भारतमा गर्मीको कहर, स्वास्थ्य शिक्षादेखि रोजगारीमा असर, अनौपचारिक शिक्षाका कामदार बढी प्रभावित। 28 राज्यमा 14 मेदेखि जुनको अन्त्यसम्म विद्यालय बन्द। र काठमाडौँमा जारी PL Singh Memorial T20 Cup cricket प्रतियोगिता अन्तर्गतको खेलमा पोखरा र वीरगञ्ज महानगर विजयी, भरतपुर र विराटनगर पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। रासोपाको पहिलो महाधिवेशनबाट रवि लामिछाने सभापतिमा निर्विरोध निर्वाचित भएका छन्। सभापतिमा अरू कसैको उम्मेदवारी नपरेपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उनको प्रस्तावक बसेका थिए। साथै वरिष्ठ नेतामा बालेन्द्र शाह पनि निश्चित भएका छन्। पार्टीभित्र बालेनको समर्थन सहित सर्वसम्मत रूपमा सभापतिमा निर्वाचित भएका रवि आगामी 5 वर्षका लागि शक्तिशाली बनेका छन्। साथै एक तिहाई केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार पनि उनकै हातमा भएपछि पार्टीभित्र रवि अधिकार सम्पन्न बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनबाट रवि लामिछाने सभापतिमा निर्विरोध निर्वाचित भएका छन्। सभापतिमा अरू कसैको उम्मेदवारी नपरेपछि केन्द्रीय निर्वाचन आयोगले उनलाई निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रस्तावक राखेर उनले मनोनयन दर्ता गराएका थिए। पार्टीभित्र एकताको सन्देश दिन पनि बालेन रविको प्रस्तावक बसेका थिए। पार्टीको वरिष्ठ नेतामा बालेन पनि निश्चित भएका छन्। वरिष्ठ नेता पदकै निर्वाचन नहुने भएपछि बालेन वरिष्ठ नेता बनेका हुन् भने उनले केन्द्रीय सदस्यका लागि पनि प्रतिस्पर्धा गर्नु परेन। रासोपाले विधान संशोधन गरेर बालेनकै लागि भनेर वरिष्ठ नेताको पद सिर्जना गरेको हो। रवि र बालेन दुवैले एक अर्कालाई अंगालो हाल्दै एकअर्काको अस्तित्व स्वीकारेका छन्। पार्टीभित्र बालेन समूहको समर्थनसहित सर्वसम्मत रूपमा सभापतिमा निर्वाचित भएका रवि आगामी 5 वर्षका लागि शक्तिशाली बनेका छन्। साथै एक तिहाई केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार पनि उनकै हातमा भएपछि पार्टीभित्र रवि अधिकार सम्पन्न बनेका छन्। पार्टीको संशोधित विधान अनुसार कुल 158 सदस्यीय केन्द्रीय समिति बन्नेछ। बालेन समूह, विवेकशील साझा पार्टी, थरुहट, उज्यालो नेपाल पार्टी, थारुवान लगायतका विभिन्न समूहबाट आएका नेताहरूको व्यवस्थापन गर्न रासोपाले केन्द्रीय समितिको आकार बढाएको हो। 158 केन्द्रीय सदस्य मध्ये 99 जना खुला प्रतिस्पर्धा र क्लस्टरबाट निर्वाचित हुनेछन्। 7 जना प्रदेश सभापतिहरू स्वतः पदेन सदस्य हुनेछन् भने बाँकी 51 जना सदस्यहरू सभापति लामिछानेले मनोनित गर्नेछन्। केन्द्रीय सदस्यको चुनावी परिणाम आएपछि पदाधिकारीहरूको चुनाव हुन्छ र चुनावी प्रक्रिया सकिएपछि मात्र मनोनयन प्रक्रिया सुरु हुन्छ। संशोधित विधानमा 19 सदस्यीय पदाधिकारीको व्यवस्था गरिएको छ। 19 सदस्यीय पदाधिकारीमा सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 1 महिला सहित 3, महामन्त्री 2, सहमहामन्त्री 1 महिला सहित 5, प्रवक्ता 1, सहप्रवक्ता 1 महिला सहित 3, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1 महिला सहित 2 पदाधिकारी हुनेछन्। जसमध्ये 1 उपसभापति, 1 महामन्त्री, 2 सहमहामन्त्री, 1 प्रवक्ता, 2 सहप्रवक्ता, 1 कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष सभापतिले मनोनित गर्न पाउने व्यवस्था गरिएको छ। पदाधिकारीमा अहिलेसम्मको अवस्था हेर्दा सभापति रवि लामिछानेकै समूहका नेताहरूबीच विभिन्न पदका लागि प्रतिस्पर्धा हुने देखिएको छ। बालेन लगायतका अन्य समूहका आकांक्षीलाई भने मनोनयनबाट पदाधिकारीमा ल्याउने पार्टीको तयारी छ। यसले पार्टीभित्र प्रतिनिधिहरूबीच असन्तुष्टि र गुटगत प्रतिस्पर्धालाई बढावा दिन सक्ने राजनैतिक विश्लेषकहरूको टिप्पणी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन हलले विभिन्न राजनीतिक, आर्थिक तथा सांगठनिक प्रतिवेदन पारित गरेको छ। उपसभापति स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावमा प्रदेश सभा खारेजी र स्थानीय तह कटौती गर्ने विषय समेटिएका छन्। साथै पार्टीको मार्गदर्शक सिद्धान्त उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी बनाउने प्रस्ताव पारित भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन हलले पार्टीको राजनैतिक, आर्थिक र सांगठनिक प्रतिवेदन पास गरेको छ। रासोपाले वर्तमान संविधान र शासकीय संरचनामा व्यापक सुधार आवश्यक रहेको निष्कर्षसहित विभिन्न एजेन्डालाई सार्वजनिक बहसमा प्रवेश गराएको छ। मंगलबार महाधिवेशनको बन्द सत्रमा पार्टीका सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन र उपसभापति स्वर्णिम वाग्लेले अर्थ राजनैतिक प्रस्ताव पेश गरेका थिए। उपसभापति वाग्लेले प्रस्तुत गरेको प्रस्ताव अनुसार रासोपाको मार्गदर्शक सिद्धान्त उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी रहेको छ। पार्टीले खुला बजार अर्थतन्त्र, निजी क्षेत्रको प्रवर्धन, प्रतिस्पर्धात्मक आर्थिक बजार तथा नवप्रवर्तनलाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ। साथै राजनैतिक, सामाजिक, सांस्कृतिक तथा वैचारिक विविधताको सम्मान गर्दै लोकतान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध रहने नीति पनि पार्टीले अंगीकार गरेको छ। उपसभापति वाग्लेले प्रस्तुत गरेको अर्थ राजनैतिक प्रस्तावमा प्रदेशसभा खारेजीदेखि स्थानीय तह कटौतीसम्मका विषय समेटिएका छन्। पार्टीले विद्यमान संसदीय व्यवस्थाको विकल्पका रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा अघि सारेको छ। प्रत्यक्ष जनमतबाट सरकार प्रमुखलाई निर्वाचित गर्ने व्यवस्था गरिए राजनैतिक स्थायित्व र नेतृत्वको जवाफदेहिता बढ्ने रासोपाको विश्वास छ। त्यसैगरी सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्थाको पक्षमा पनि रासोपा उभिएको छ। व्यवस्थापिका र कार्यपालिकाबीच स्पष्ट रेखा कायम गरेर संसदको भूमिकालाई अझ बलियो बनाउन यो व्यवस्था ल्याइएको पार्टीको तर्क छ। त्यस्तै रासोपाले स्थानीय तहको संख्या कटौती गर्ने बारे पनि आफ्नो धारणा अघि सारेको छ। पार्टीले दलविहीन स्थानीय तहको अवधारणा अघि सार्दै अहिले कायम रहेको 753 स्थानीय तहको संख्यामा 1/3 घटाउने प्रस्तावनामा उल्लेख छ। यस अनुसार अहिलेको संख्यामा 1/3 घटाउँदा स्थानीय तहको संख्या 502 हुन पुग्छ। यसले प्रशासनिक खर्च घटाउने तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने पार्टीको मान्यता छ। अहिलेको संघीय संरचनाले अपेक्षित परिणाम दिन नसकेको, प्रशासनिक खर्च बढाएको र शासन प्रणालीलाई थप जटिल बनाएको निष्कर्षका आधारमा प्रदेश सभाको खारेजीसहित संघीयताको पुनर्संरचनाको विषय प्रस्ताव गरिएको हो। पार्टी सभापति रवि लामिछानेले पेश गरेको राजनैतिक प्रतिवेदनमा पनि राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाएर त्यसको अध्यक्ष उपराष्ट्रपति हुने व्यवस्थामा जानुपर्ने प्रस्ताव ल्याएका छन्। साथै अहिलेको अत्यन्त महँगो निर्वाचन प्रणालीको सट्टा सबै समुदायको प्रतिनिधित्व सुनिश्चित हुने गरी पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्ताव अघि सारिएको छ। रासोपा सामाजिक लोकतन्त्रमा आधारित पार्टी रहेको सभापति लामिछानेको भनाइ छ। रासोपाले महाधिवेशनबाट पारित गरेका यी प्रस्तावहरूले संघीयता, निर्वाचन प्रणाली र शासन संरचनाबारे नयाँ बहस सिर्जना गरेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
बिहिबार बोल्न लागि प्रतिनिधि सभा बैठक स्थगित गरिएको छ। बुधबार संघीय संसद सचिवालयले बैठक सूचना टाँस गरेर प्रतिनिधि सभा बैठक स्थगित भएको जानकारी गराएको हो। बिहिबार बिहान 11 बजे बस्ने गरी तय भएको बैठक विशेष कारणवश बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुख डोलप्रसाद अर्यालले असार 12 गते शुक्रबार दिउँसो 1 बजेका लागि निर्धारण गर्नुभएको संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। चितवनमा जारी रासोपाको महाधिवेशन लम्बिएका कारण प्रतिनिधि सभा बैठक स्थगित गरिएको हो। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक व्यक्तित्वहरूलाई अपराधी जस्तो व्यवहार गरे देश अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताउनु भएको छ। खनालले विभिन्न राजनीतिक व्यक्तित्वहरूमाथि धरपकड भइरहेको भन्दै एउटा अपराधी जस्तो व्यवहार गर्न थाले देश समझदारीतर्फ नभई अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताउनु भएको हो। उहाँले सरकारले कानून सम्मत प्रक्रियाहरूलाई अपनाएर अनुसरण गरेर मात्रै कुनै पनि कदम चाल्नु उचित हुने धारणा राख्नुभयो। त्यस्तै खनालले अपरिपक्व ढंगले संविधान संशोधनको प्रक्रिया अघि बढाए देश दुर्घटनातर्फ जान सक्ने बताउनुभयो। संविधान बनेको 10 वर्ष भएको अवस्थामा संविधान कार्यान्वयनको समीक्षा गरेर मात्रै संशोधनको प्रक्रिया अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। खनालले हचुवाका भरमा संविधान संशोधन गर्ने र विभिन्न संरचना खारेज गर्ने कार्य उचित नहुने धारणा राख्नुभयो। उहाँले अहिले पनि संविधानको भाग 4 लगायत धेरै कुराहरू लागू नै हुन नसकेको भन्दै राजसभा नेतृत्वको सरकारले यसमा गम्भीर ध्यान पुर्याउन सुझाव दिनुभयो। त्यसैगरी पूर्व प्रधानमन्त्री खनालले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्ति आश्चर्यजनक रहेको टिप्पणी गर्नुभयो। सम्भवतः बालेन शाह प्रधानमन्त्री भइसकेपछि व्यक्त गरेका अभिव्यक्तिहरूमध्ये सबैभन्दा कच्चा अभिव्यक्ति सीमा सम्बन्धी भएको उहाँको भनाइ छ।
हाम्रो सिमाना अतिक्रमण, त्यस्तै सुस्तामा अतिक्रमण भएको छ। यी चाहिँ अतिक्रमणहरू। अब त्यो कुरालाई उहाँले जुन ढङ्गले अभिव्यक्त गर्नुपर्ने थियो, अब नेपालले समेत भारतका चाहिँ भूमिहरू कब्जा गरेको छ भन्ने खालको जुन अभिव्यक्ति दिनुभयो, यो सर्वथा गलत हो। उहाँले मनमा के राखेर दिनुभयो त्यो बेगल कुरा छ, उहाँको नियत के थियो त्यो बेगल कुरा होला। उहाँले चितवनमा गएर होइन मेरो राष्ट्रियतामाथि शङ्का गर्नु पर्दैन पनि भन्नुभएको छ, शङ्का नगरौँला, तर तपाईँले दिएको अभिव्यक्ति गलत भयो नि त प्रधानमन्त्रीज्यू, तपाईँले सच्याउनु पर्दैन त्यो त संसदमा रेकर्डमा छ त्यो। तपाईँले गलत बोलेको कुरा संसदको रेकर्डबाट हटाउनु पर्दैन। यो मैले बोलेको कुरा गलत भयो अभिव्यक्ति, त्यसो हुनाले यो संसदको रेकर्डबाट हटाइ पाऊँ भनेर तपाईँले नै माग गरेर हटाउनु भयो भने सारा देशले तपाईँलाई थप्पडी मार्छ।
खनालले चितवनमा गएर प्रधानमन्त्रीले मेरो राष्ट्रियतामाथि शङ्का गर्नु पर्दैन भनेको अवस्थामा संसदमा आएर रेकर्डबाट हटाउन स्वयं प्रधानमन्त्रीले आग्रह गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री आफैले माग गरेर उक्त अभिव्यक्ति सदनको रेकर्डबाट हटाए सारा देशले प्रधानमन्त्रीलाई समर्थन गर्ने उहाँको भनाइ छ। संविधान संशोधन फेरि राष्ट्रिय बहसको केन्द्रमा आएको छ, तर बहस जति ठूलो सुनिएको छ प्रक्रिया त्यति नै कमजोर देखिएको छ। प्रधानमन्त्री बालेन शाहको सरकार बने लगत्तै गठन भएको असीम शाह नेतृत्वको कार्यदलले नयाँ प्रश्न जन्माएको छ। संविधान सच्याउने बहाना हो कि राजनीतिक सन्देश दिने प्रयास? संशोधनको बहस अहिले संशोधन भन्दा बढी नेतृत्व, विश्वसनीयता र राजनीतिक सहमतिमै अड्किएको देखिन्छ। एक रिपोर्ट।
संविधान संशोधनको बहस नेपालमा नयाँ विषय होइन। संविधान जारी भएको दिनदेखि नै यसको चर्चा सुरु भएको थियो, तर अहिलेको बहस अलि फरक छ, किनभने यो बहस सिधै प्रधानमन्त्री बालेन शाहको सरकारसँग जोडिएको छ र यसको केन्द्रमा छन् प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाह। सरकार गठन भएकै दिन मन्त्री परिषदले शासकीय सुधारका 100 कार्यसूची पारित गर्यो। त्यसैको एउटा बुँदामा संविधान संशोधन सम्बन्धी राष्ट्रिय सहमति निर्माण गर्न बहसपत्र तयार पार्ने निर्णय भयो। लगतै असीम शाहको संयोजकत्वमा कार्यदल बनाइयो, तर यहीँबाट बहसले गति मात्रै लिएन, विवाद पनि जन्मियो। सबैभन्दा ठूलो प्रश्न विश्वसनीयताको उठ्यो। संविधान संशोधन जस्तो राष्ट्रिय महत्वको विषय प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारको नेतृत्वमा किन अघि बढाइयो भन्ने जिज्ञासा धेरैको छ। संविधान सच्याउने काम कुनै पार्टीको आन्तरिक गृह कार्य होइन, यो त राज्यको भविष्य लेख्ने विषय हो। त्यसैले यसको नेतृत्व पनि त्यही हैसियतको हुनुपर्ने आवाज उठिरहेको छ। राजनैतिक दलहरूको सहभागिताले पनि उत्साह जगाउन सकेको छैन। केही दलले प्रतिनिधि नै पठाएनन्, पठाएकाले पनि औपचारिकता पूरा गर्ने स्तरका नेता पठाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस अनुपस्थित छ। संसद बाहिरका धेरै दलको प्रतिनिधित्व नै छैन। यस्तो अवस्थामा राष्ट्रिय सहमतिको आधार बलियो देखिँदैन। असीम शाहको विगत पनि बहसको विषय बनेको छ। कुनै समय राजतन्त्रको पक्षमा खुलेर बोल्ने व्यक्तिलाई संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान संशोधनको अगुवाई किन दिइयो भन्ने प्रश्न उठिरहेको छ। राजनैतिक धार परिवर्तन हुनु स्वाभाविक भए पनि राष्ट्रिय महत्वको विषयमा नेतृत्व चयन गर्दा व्यापक विश्वास निर्माण गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। संसदमै रासोपाका सांसद अमरेश कुमार सिंहले सार्वजनिक रूपमा प्रश्न उठाए। उनले कार्यदलको हैसियत र प्रभावमाथि नै प्रश्न उठाए। अझ रोचक पक्ष के छ भने यति ठूलो टिप्पणी पछि पनि न सरकार बोल्यो न पार्टीले धारणा सार्वजनिक गर्यो। यसले झन अन्यल बढाएको छ। अर्कोतर्फ संविधान संशोधन आफैमा सजिलो विषय पनि होइन। नेपालको संविधानले निकै जटिल प्रक्रिया तय गरेको।
छ। संघीय संसदको दुवै सदनमा 2/3 बहुमत चाहिन्छ। प्रदेशको सिमाना वा प्रदेशसँग सम्बन्धित विषय भए बहुसंख्यक प्रदेश सभाको सहमति पनि अनिवार्य हुन्छ। यो कुनै सामान्य राजनैतिक घोषणा गरेर पूरा हुने काम होइन। अहिलेको राजनैतिक अङ्कगणित हेर्दा त्यो सहज पनि देखिँदैन। राष्ट्रिय सभामा उपस्थिति कमजोर छ, प्रदेश सभामा प्रभाव सीमित छ, संसदमा पनि 2/3 संख्या सहज रूपमा जुट्ने अवस्था छैन। त्यसैले अहिलेको बहस वास्तविक तयारी भन्दा बढी राजनैतिक सन्देश दिने अभ्यास जस्तो देखिएको टिप्पणी हुन थालेको छ। तर यसको अर्थ संविधान संशोधन आवश्यक छैन भन्ने होइन। विगत 10 वर्षमा धेरै प्रश्न अनुत्तरित छन्। शासकीय स्वरूप, निर्वाचन प्रणाली, संघीयताको मोडेल, प्रशासनिक संरचना, प्रदेशको प्रभावकारिता, खर्च नियन्त्रण र धर्मनिरपेक्षताको अभ्यास जस्तो विषयमा गम्भीर बहस आवश्यक देखिएको छ। विशेष गरी प्रदेश संरचनाबारे धेरै भ्रम फैलिएको छ। प्रदेश खारेज गरिदिए सबै समस्या समाधान हुन्छ भन्ने सरल भाष्य बलियो बनेको छ। तर वास्तविकता त्यति सजिलो छैन। प्रदेश हटाउँदा मात्रै खर्च घट्दैन। राज्य संयन्त्रको पुनर्संरचना, कर्मचारी व्यवस्थापन, स्रोत बाँडफाँड र अधिकारको पुनर्वितरण पनि सँगै जोडिएको विषय हुन्। त्यस्तै कार्यकारी प्रधानमन्त्रीको मोडेल पनि बहसको अर्को केन्द्र बनेको छ। अहिलेको संसदीय प्रणाली कायम राख्ने कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने भन्ने विषयमा राजनीतिक सहमति अझै बनेको छैन। यस्ता विषय भावनाले होइन, गहिरो अध्ययन र राष्ट्रिय संवादबाट मात्रै टुङ्गिन सक्छन्। यदि प्रधानमन्त्री बालेन शाह साँच्चै इतिहासमा संविधान सुधारको नेतृत्व गर्ने व्यक्ति बन्न चाहन्छन् भने अब बाटो बदल्नु पर्ने देखिन्छ। राजनैतिक प्रतिद्वन्दीलाई शत्रु होइन, साझेदारका रूपमा हेर्नुपर्नेछ। गालीको ठाउँमा संवाद र टकरावको ठाउँमा सहकार्य ल्याउनु पर्नेछ।
आठपटक मन्त्री बनेका नेता शक्ति केन्द्रमा लामो समय बसेको राजनीतिक यात्रा र अहिले सम्पत्ति शुद्धिकरणको अनुसन्धानको घेरामा पुगेको नाम हो विष्णु पौडेल। उनीमाथि उठेका आरोपले देशको राजनीति फेरि तातेको छ। 30 करोड रुपैयाँ बराबरको सेयरदेखि बुटवलमा 35 बिघा जग्गासम्मको विषय सार्वजनिक भएपछि सत्ता बिचौलिया र आर्थिक स्वार्थबीचको सम्बन्धबारे गम्भीर बहस सुरु भएको छ। एक रिपोर्ट।
सत्ताको भर्याङ चढ्दै शीर्ष तहसम्म पुगेका एमाले उपाध्यक्ष विष्णु पौडेल अहिले भने सम्पत्ति शुद्धिकरण अनुसन्धानको केन्द्रमा पुगेका छन्। लामो राजनीतिक अनुभव र शक्तिशाली पदको प्रभावबीच उनले बिचौलियासँग मिलेर आर्थिक लाभ लिएको दावी अनुसन्धान निकायले सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा तरंग फैलिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पर्याप्त प्रमाण सङ्कलन गरेपछि मात्रै पक्राउ गरिएको जनाएको छ। सोमबार सुर्खेतबाट पक्राउ गरिएका पौडेललाई मंगलबार सडक मार्ग हुँदै काठमाडौँ ल्याएर विशेष अदालतमा उपस्थित गराइएको थियो। अदालतले उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। हाल उनी ललितपुरको प्रहरी प्रभाग पुलचोकको हिरासतमा छन्। अनुसन्धानको केन्द्रमा सबैभन्दा धेरै चर्चा भएको विषय श्रीराम टोबाको कम्पनीसँग जोडिएको छ। विभागका अनुसार बिचौलिया दीपक भट्ट मार्फत करिब 30 करोड रुपैयाँ बराबरको सेयरसँग सम्बन्धित कारोबार भएको देखिएको छ। कागजमा 3 करोड 75 लाख रुपैयाँको खरिद देखिए पनि त्यसबाट अस्वाभाविक लाभ प्राप्त भएको अनुसन्धानकर्ताको दावी छ। विभागले कम्पनीका सञ्चालकसँग बयान लिएर तथ्य सङ्कलन गरिसकेको जनाएको छ। अनुसन्धानको अर्को पाटो बुटवलमा भेटिएको भनिएको 35 बिघा जग्गासँग जोडिएको छ। एउटा गाई फार्मको नाममा रहेको उक्त जग्गा वास्तविक स्वामित्व लुकाउन सामान्य व्यक्तिको नाम प्रयोग गरिएको हुन सक्ने अनुसन्धानको आशंका छ। यस विषयमा विभागको टोलीले स्थलगत रूपमा पुगेर थप विवरण सङ्कलन गरिरहेको छ। अनुसन्धानले नीतिगत निर्णय र आर्थिक स्वार्थ बीचको सम्बन्धमाथि पनि औंला उठाएको छ। हिमालयन री इन्सुरेन्स र विभिन्न लघु बीमा कम्पनीलाई लाइसेन्स दिन सहजीकरण गरिएको, सुपारी आयात प्रक्रियामा सुविधा उपलब्ध गराइएको तथा त्यसबापत आर्थिक लाभ लिइएको दावी विभागले गरेको छ। यी आरोप अदालतबाट प्रमाणित भइसकेका भने छैनन्। जनकपुर चुरोट कम्पनीको निजीकरण प्रक्रिया पनि अनुसन्धानको दायरामा परेको छ। विभागको निष्कर्ष अनुसार नयाँ कम्पनीलाई जिम्मेवारी दिने प्रक्रियाबाट समेत लाभ लिन खोजिएको आशंका गरिएको छ। यद्यपि मन्त्री परिषदबाट निर्णय भए पनि प्रक्रिया पूर्ण रूपमा कार्यान्वयनमा भने पुगेको थिएन। पक्राउ अघि भैँसेपाटी स्थित निवासमा खानतलासी गरेर ल्यापटप, पेनड्राइभ र अन्य डिजिटल सामग्री समेत नियन्त्रणमा लिइएको छ। अनुसन्धान अब वित्तीय कारोबार, सम्पत्ति स्रोत र तेस्रो व्यक्तिको नाममा राखिएका लगानीसम्म विस्तार भएको छ। यो प्रकरणले एउटा ठूलो प्रश्न उठाएको छ।
नेपालको राजनीतिक प्रणालीमा शक्तिशाली पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति निगरानी किन समयमै हुँदैन? पदमा रहँदा गरिएका निर्णय र त्यसबाट कसले लाभ पायो भन्ने विषय किन वर्षौंसम्म ओझेलमा पर्छ? पौडेल 8 पटक मन्त्री बनिसकेका नेता हुन्। गत वर्ष अर्थमन्त्री हुँदा पनि बिचौलियाको प्रभावमा मन्त्रालय सञ्चालन गरेको आरोप सार्वजनिक भएको थियो। यसै प्रकरणका मुख्य पात्र मानिएका बिचौलिया दीपक भट्ट भने यसअघि नै कारागार चलान भइसकेका छन्। अहिले अवस्था स्पष्ट छ, अनुसन्धान जारी छ, आरोप गम्भीर छन्, तर अन्तिम सत्य अदालतको फैसला पछि मात्रै स्थापित हुनेछ। यद्यपि एउटा सन्देश भने प्रष्ट देखिएको छ, सत्ताको पहुँच जति ठूलो भए पनि आर्थिक पारदर्शितामाथि उठेका प्रश्नबाट अब कोही पनि सजिलै उम्कन सक्ने अवस्थामा छैन। नेपालको राजनीतिको सबैभन्दा कमजोर कडी मानिएको सत्ता र बिचौलियाको सम्बन्ध फेरि एकपटक कटघरामा उभिएको छ।
सुशासन र आर्थिक अनियमितता विरुद्धको अभियान तीव्र बनाएको सरकारले पछिल्लो समय पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री, व्यवसायी र उच्च अधिकारीसम्म धमाधम पक्राउ गरिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकपछि सम्पत्ति शुद्धिकरण आरोपमा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परे र अब थप केही पूर्व अर्थमन्त्रीहरू पक्राउ पर्ने चर्चा चलेको छ, जसले धेरैको सातो लिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सत्ताको शक्तिशाली कुर्सीमा बसेर देश चलाएका प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म अनि अर्बौंको कारोबार गर्ने चर्चित व्यापारीदेखि प्रभावशाली अधिकारीसम्म कोही कसैलाई नछाडी अहिलेको नयाँ सरकारले एकपछि अर्को गर्दै धमाधम पक्राउ गरिरहेको छ। दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङ यो पटक झनै आक्रामक देखिएका छन्। प्रधानमन्त्री बालेन शाहको सुशासन अभियान र गृहमन्त्री सुदनको एक्सनले अहिले पुराना दलका शीर्ष नेताहरूको त निद हराम भएको छ। फाइलहरू खुलिरहेका छन्, अनुसन्धान अगाडि बढिरहेका छन् र राजनीतिक वृत्तमा एउटा प्रश्न झन पेचिलो बन्दै गएको छ। विष्णु पौडेल पछि अब कसको पालो? सुर्खेतमा एमाले पुनर्गठनको विषयमा नेता कार्यकर्तासँग छलफल गरिरहेका थिए एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल। पार्टीभित्र अध्यक्ष केपी ओलीको विकल्प खोज्नुपर्ने बहसमा सक्रिय देखिएका पौडेलले संगठन सुदृढीकरणका विषयमा छलफल गरिरहेका थिए। तर सुर्खेतको राजनीतिक कार्यक्रममा व्यस्त रहेकै बेला उनीमाथि चलिरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धानले अचानक नयाँ मोड लियो र असार 8 गते उनी पक्राउ परे। पौडेल पक्राउसँगै अहिले देशको राजनीतिक वृत्तमा अर्को बहस सुरु भएको छ। के बालेन सरकारले सुशासनका नाममा पुराना राजनीतिक शक्ति केन्द्रहरूमाथि निर्णायक प्रहार गरिरहेको हो? किनभने प्रधानमन्त्री बालेन शाह सत्तामा आएपछि र विशेष गरी दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङले गृह प्रशासनको नेतृत्व सम्हालेपछि राज्यका शक्तिशाली मानिने पात्रहरू एकपछि अर्को गर्दै अनुसन्धान र गिरफ्तारीको दायरामा तानिएका छन्। हुन त यो क्रम सरकार गठन भएको भोलिपल्टदेखि सुरु भएको थियो। जेनजी आन्दोलनका क्रममा भएको हिंसा र गोलीकाण्डको जिम्मेवारीबारे अनुसन्धान गर्न भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लियो। शक्तिशाली राजनीतिक नेतृत्व नै पक्राउ परेपछि सत्ता, राजनीति र प्रशासनिक वृत्त एकैपटक तरङ्गित बन्यो। राजनीतिक नेतृत्वपछि सरकारको ध्यान व्यापारीतर्फ मोडियो। व्यावसायिक दीपक भट्ट सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परे। लगत्तै भट्टका साझेदार सुलभ अग्रवाल पनि अनुसन्धानको घेरामा तानिए। अग्रवाल केही समय भारतमा बसेका थिए, तर बाबु शङ्कर अग्रवाललाई नियन्त्रणमा लिएपछि उनी नेपाल फर्किएका थिए र पक्राउ परे। अहिले दीपक भट्ट र सुलभ अग्रवाल दुवै पूर्वपक्षका लागि कारागारमा छन्। तर बालेन सरकारको अनुसन्धान यतिमै रोकिएको छैन। आर्थिक कारोबार र सेयरसँग जोडिएका विवादहरूको अनुसन्धानका क्रममा शेखर गोल्छालाई पनि पक्राउ गरिएको थियो, तर अदालतले लामो समय हिरासतमा राख्न अनुमति दिएन र उनी केही दिनमै छुटे। यसैबीच स्मार्ट टेलिकमसँग जोडिएको अर्को चर्चित प्रकरण खुल्यो। स्मार्ट टेलिकमका अध्यक्ष तथा प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परे। सरकारी सम्पत्तिमा हानि पुर्याउने, ठगी र आपराधिक विश्वासघात गरेको आरोपमा उनीमाथि अनुसन्धान सुरु भयो। यही प्रकरणमा ब्याङ्किङ क्षेत्रका उच्च तहका अधिकारीसम्म अनुसन्धान पुग्यो। इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योति प्रकाश पाण्डे समेत नियन्त्रणमा परे। यद्यपि अदालतले उनलाई पछि छोड्ने आदेश दियो। राजनीतिक क्षेत्रको अर्को ठूलो हलचल राजधानी छपाई प्रकरणले ल्यायो। जर्मनीबाट राजधानी खरिद गर्ने निर्णय प्रक्रियामा अनियमितता भएको आरोपमा अख्तियारले अनुसन्धानलाई तीव्र बनायो।
तत्कालीन राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परे। त्यसपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई बयानका लागि सार्वजनिक सूचना जारी गरियो। अन्ततः अख्तियारले आर्जुसहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो र यसपछि धेरैको ध्यान एउटा प्रश्नतर्फ गयो, आखिर सरकार किन यति धेरै आक्रामक बनेको छ? सरकार निकट अधिकारीहरूका अनुसार यसको पहिलो कारण चुनावी प्रतिबद्धता हो। बालेन शाहले चुनाव ताका सुशासन, भ्रष्टाचार विरुद्ध कारवाही र पुराना फाइल खोल्ने बाचा गरेका थिए। अहिले त्यही बाचालाई कार्यान्वयन गर्न सरकार दबावमा छ। दोस्रो कारण अन्तर्राष्ट्रिय दबाव हो। सम्पत्ति शुद्धिकरण नियन्त्रणमा प्रभावकारी कदम नचाले नेपाल अझ गम्भीर निगरानीमा पर्न सक्ने जोखिम छ। त्यसैले सरकारले ठूलो आर्थिक अपराध, शंकास्पद सम्पत्ति र प्रभावशाली व्यक्तिसँग जोडिएका मुद्दाहरूलाई प्राथमिकतामा राखेको बताइन्छ। यही कारण मन्त्रालय, विभाग, अख्तियार, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीका विभिन्न निकायले पुराना निर्णय, ठूला आर्थिक कारोबार र विवादित फाइलहरूको अध्ययन गरिरहेका छन्। र विष्णु पौडेल पक्राउ परेसँगै अहिले राजनीतिक दलभित्र चासो र त्रास दुवै बढेको छ, किनकि यो गिरफ्तारीले एउटा संकेत दिएको छ, अनुसन्धानको घेरा अझै साँगुरिँदैछ। राजनीतिक वृत्तमा अहिले विभिन्न नामहरू चर्चामा छन्। विशेष गरी आफ्ना कार्यकालमा केही निर्णय, कर छुट, राजस्व सम्बन्धी विवादित फाइल र आर्थिक निर्णयहरूको नजिक रहेका पूर्व अर्थमन्त्रीहरूको फाइल अध्ययन भइरहेको स्रोतको दावी छ। र अब कम्युनिस्ट नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा पक्राउ पर्ने चर्चा छ। उनीमाथि कुनै औपचारिक कारबाही वा पक्राउको निर्णय सार्वजनिक भएको छैन, तर आर्थिक निर्णयसँग जोडिएका पुराना फाइल अध्ययन भइरहेको चर्चाले अब जनार्दन पक्राउ पर्ने हल्ला चलेको हो र उनीपछि अरू मन्त्रीदेखि पूर्व मन्त्रीसम्म र व्यापारीसम्म लिस्टमा रहेको हल्ला चलेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कंग्रेसमा आन्तरिक खिचातानी कायमै, विवाद समाधानको प्रयास हुनै छोड्यो। गुटगत विवादले कमजोर बन्दै कंग्रेस फुटको जोखिम। भारतमा गर्मीको कहर, स्वास्थ्य शिक्षादेखि रोजगारीमा असर, अनौपचारिक क्षेत्रका कामदार बढी प्रभावित। 28 राज्यमा 15 मेदेखि जुनको अन्त्यसम्म विद्यालय बन्द। र काठमाडौँमा जारी PL Singh memorial T20 cup cricket प्रतियोगिता अन्तर्गतको खेलमा पोखरा र वीरगञ्ज महानगर विजयी, भरतपुर र विराटनगर पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसभित्र बढ्दो गुटगत विवाद समाधानका प्रयासहरू ठप्प भएका छन्। संस्थापन पक्षको चासोको कमी र क्रियाशील सदस्यता अद्यावधिकमा देखिएको असहमतिले संवाद प्रक्रियालाई अवरुद्ध बनाएको छ। गत पुस अन्त्यमा सम्पन्न विशेष महाधिवेशनपछि नयाँ नेतृत्व चयन भएपछि आन्तरिक विवाद थप चर्किएको छ। जेठ 22 गते उपसभापति विश्वप्रकाश शर्मा र पूर्णबहादुर खड्काबीच भएको भेटपछि समाधानका लागि थप पहल हुन सकेको छैन। इतर समूहले पार्टी एकताप्रति नेतृत्व उदासीन रहेको आरोप लगाइरहेको छ। यस्तो अवस्थामा दोस्रो ठूलो संसदीय दल कंग्रेस आन्तरिक कलहकै कारण कमजोर बन्दै गएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक विवाद समाधानका प्रयासहरू हाल समय पूर्ण रूपमा रोकिएको देखिएको छ। लामो समयदेखि जारी गुटगत खिचातानी, नेतृत्वबीचको अविश्वास र संगठनात्मक विषयमा सहमति जुट्न नसक्दा पार्टीभित्रको अवस्था थप जटिल बन्दै गएको छ। विशेष गरी संस्थापन पक्षको सक्रियता अभाव र क्रियाशील सदस्यता अद्यावधिक गर्ने विषयमा देखिएको असहमति विवाद समाधानमा मुख्य अवरोध बनेको छ। गत पुस अन्तिम साता सम्पन्न विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरिएपछि कांग्रेसभित्रको विवाद समाधान हुने अपेक्षा गरिएको थियो, तर नेतृत्व परिवर्तनले समस्या समाधान गर्नुको साटो थप गहिरो बनाएको देखिन्छ। महाधिवेशनपछि पनि विभिन्न समूहबीच शक्ति सन्तुलन, जिम्मेवारी बाँडफाँड र संगठन सञ्चालनको शैलीलाई लिएर असन्तुष्टि कायम रहँदै आएको छ। गत जेठ 22 गते उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबीच भेटवार्ता भएको थियो। उक्त भेटलाई विवाद समाधानतर्फको सकारात्मक संकेतका रूपमा लिइएको थियो, तर त्यसपछि कुनै औपचारिक संवाद वा पहल अघि नबढ्दा पार्टीभित्र समस्या समाधान प्रक्रियाप्रति नै निराशा बढेको छ। इतर समूह विशेष गरी शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्षले संस्थापन पक्षमाथि पार्टीलाई एकजोट बनाउने विषयमा चासो नदेखाएको आरोप लगाउँदै आएका छन्। उनीहरूको भनाइमा नेतृत्वले गम्भीर रूपमा संवाद प्रक्रिया अघि बढाउन नसक्दा पार्टीभित्रको विभाजन झनै गहिरिँदै गएको छ। उनीहरूले निष्पक्ष रूपमा क्रियाशील सदस्यता अद्यावधिक गर्नुपर्ने, संगठनलाई समावेशी बनाउनुपर्ने र निर्णय प्रक्रियामा सबै पक्षलाई समेट्नुपर्ने माग राख्दै आएका छन्। संस्थापन पक्षले विवाद समाधानका लागि उपसभापति विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिएको जनाएको छ, तर व्यवहारमा त्यसको प्रभाव देखिएको छैन। जिम्मेवारी दिए पनि स्पष्ट कार्ययोजना, समयसीमा र संवाद संयन्त्रको अभावले समाधान प्रक्रिया प्रभावकारी हुन सकेको छैन। यसले गर्दा नेतृत्वको इच्छा शक्तिमाथि नै प्रश्न उठ्न थालेको छ। संसदीय राजनीतिमा नेपाली कांग्रेस हाल दोस्रो ठूलो दलका रूपमा रहेको छ। यद्यपि सत्तारूढ दलको तुलनामा पार्टीको प्रभाव र सक्रियता कमजोर देखिएको छ। आन्तरिक एकता कमजोर हुँदा पार्टीले सरकारमाथि प्रभावकारी दबाव सिर्जना गर्न नसकेको विश्लेषण भइरहेको छ। संसददेखि सडकसम्म पार्टीको उपस्थिति कमजोर बन्दै जाँदा जनतामाझ विश्वास समेत घट्न सक्ने चिन्ता व्यक्त गरिएको छ। जानकारहरूका अनुसार कुनै पनि दलको शक्ति केवल संसदीय संख्या मात्र होइन, आन्तरिक एकता र स्पष्ट रणनीतिमा निर्भर हुन्छ। कांग्रेसभित्र देखिएको गुटगत विवादले पार्टीको निर्णय प्रक्रिया ढिलो बनाउने, नीतिगत स्पष्टता कमजोर बनाउने र कार्यकर्ता तहमा निराशा बढाउने जोखिम बढाएको छ। यसले दीर्घकालीन रूपमा पार्टीको संगठनात्मक संरचनालाई समेत कमजोर बनाउन सक्छ। क्रियाशील सदस्यता अद्यावधिकको विषय निकै संवेदनशील बनेको छ। यो प्रक्रियामा सहमति कायम नभए भविष्यमा हुने महाधिवेशन र नेतृत्व चयन प्रक्रियामा थप विवाद उत्पन्न हुने सम्भावना रहन्छ। यसबीचमा पार्टीभित्र संवादको अभाव सबैभन्दा ठूलो समस्या बनेको छ। औपचारिक र अनौपचारिक छलफलहरू नियमित हुन सकेका छैनन्। समयमै आन्तरिक विवाद समाधान गर्न नसकिएमा यसको प्रत्यक्ष असर आगामी निर्वाचन र पार्टीको समग्र राजनैतिक भविष्यमा पर्न सक्छ। इतिहासदेखि नै लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै आएको कांग्रेसका लागि यो अवस्था चिन्ताजनक मानिएको छ। कांग्रेसले आफ्नो राजनैतिक हैसियत जोगाउन र जनविश्वास कायम राख्न आन्तरिक एकतालाई प्राथमिकता दिनुपर्ने उसका शुभचिन्तकहरूको मत छ। अन्यथा आन्तरिक कलहकै कारण पार्टी क्रमशः कमजोर मात्र होइन, विभाजनको जोखिम पनि उत्तिकै छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तराई भेगमा तातो हावा चल्ने पूर्वानुमान गरेको छ। आगामी 3 दिनसम्म सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो हावा चल्न सक्ने भएकाले महाशाखाले सर्वसाधारणलाई तातो हावाबाट जोगिन र सावधानी अपनाउन आग्रह समेत गरेको छ। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले देशका हिमाली तथा पहाडी भेगमा चट्याङ सहित वर्षा हुने सम्भावना रहेको जानकारी दिनुभयो। त्यस्तै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावनाका साथै बागमती र गण्डकी प्रदेशमा पनि तापक्रम बढ्ने सम्भावना रहेको उहाँले बताउनुभयो।
देशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा आज पनि मेघगर्जन चट्याङसहित वर्षा हुन सक्ने, हल्का वर्षा हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा तातो लहरको सम्भावना छ भने बागमती प्रदेश र गण्डकी प्रदेशका तराईका भूभागमा तातो दिनको सम्भावना रहन्छ। र आगामी 3 दिनको कुरा गर्दाखेरि लगभग यस्तै नै मौसम हुन सक्ने सम्भावना चाहिँ छ हैन। तातो लहर र तातो दिनको सम्भावना चाहिँ तराईका भूभागहरूमा रहन्छ।
नेपालमा यस वर्षको मनसुन असार 5 गते कोशी प्रदेशबाट भित्रिए पनि हाल मनसुन कमजोर अवस्थामा रहेकाले देशका अन्य भूभाग विस्तार हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। देशका विभिन्न भागमा एकातिर अत्यधिक गर्मीले जनजीवन प्रभावित भइरहेको छ भने अर्कोतिर मनसुनी वर्षासँगै बाढी र डुबानको जोखिम बढ्न थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मौसमजन्य विपदबाट जोगिन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जोगिन पहिला त अब मौसमको हिसाब किताब गर्दाखेरि नेपालमा मनसुनी वर्षा सुरु भइसके पछाडि देशभरि नै यो समस्याहरू, मौसमजन्य विपदहरू आइलागेका छन्। यो आज मात्रै होइन, अहिले मात्रै होइन, धेरै वर्षदेखि त यो भइरहेको नै छ। सबै सचेतना अपनाउनु पर्यो। राज्यले त्यस्ता किसिमका समस्याहरू छन् भने तुरन्त राहत र उद्धारका कामहरूमा राज्य सक्रिय रहनु पर्यो।
मान्छे नै आफै सचेत हुनु पर्यो, होइन? त्यतिखेर अब परिवर्तन हुँदैछ, मौसम परिवर्तन भइसकेपछि अब कुन बेलामा कस्तो के हुन्छ भनेपछि त्यसको लागि आफै सचेत भएर हिँड्नु पर्यो। सरकारको पनि जनतालाई सुसूचित गराउनु, तपाईँहरू यसो गर्नुहोस् उसो गर्नुहोस्, के गर्नुपर्छ परिवर्तन भएपछि, हावाहुरी आउँदा कस्तो ठाउँमा बस्नु पर्यो, पानी पर्दा कस्तो ठाउँमा बस्नु पर्यो, कसरी हिँड्नु पर्यो।
जनताहरूले पनि यो मौसम अनुसारको अलि सजगता अपनाउनु पर्यो।
फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई विस्तार गर्ने योजना बनाएको।
जस्तो खोला नाला अब यस्तो ठाउँबाट जोगिएर अलि सजग भएर भन्छ मौसम अनुसारको त्यही अनुसारको सजगता गर्नु पर्यो।
ट्राफिक निगरानी प्रणालीको विकास गर्दै सुरु गरेको फेसलेस ट्राफिक व्यवस्थापन प्रणाली योजनाबद्ध विश्वसनीय चालक सुवेदीले।
सरकारले पनि यो आफ्नो जनताहरूको यस्तो हुँदैछ उस्तो हुँदैछ सूचनाहरू सम्प्रेषण गरेर अब सजग गराउनु पर्यो भन्ने विचार छ मेरो।
जनताको जीवनको सुरक्षा र हाम्रो पूर्वाधारको सुरक्षाका लागि एक त विपद प्रतिकार योजना गर्नुपर्छ। त्यसका लागि तीन तहकै सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका विपद व्यवस्थापन सम्बन्धी कार्यहरू गर्नुपर्छ, जसका लागि आवश्यक पूर्वाधारको व्यवस्था सरकारले गर्नुपर्दछ। यो कुरा चाहिँ हो। सबै चाहिँ विशेष गरेर सरकारी गैर सरकारी स्तरबाट र सरकारी स्तरबाट विपदका लागि विपद क्षेत्रहरू पहिचान गरेर त्यसको चाहिँ पूर्व तयारीका लागि सावधानी सतर्कता अपनाउनका लागि सुरक्षा निकाय सबै चाहिँ परिचालन गर्नुपर्छ सरकारले।
ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई विस्तार गर्ने योजना बनाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले स्वचालित निगरानी प्रणालीको विकास गर्दै सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई योजनाबद्ध ढंगले अघि बढाउने जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी परीक्षक नरेश राज सुवेदीले सडकमा ट्राफिक प्रहरीको प्रत्यक्ष उपस्थिति बिना सीसीटीभी र प्रविधिको प्रयोग गरी ट्राफिक नियमको अनुगमन र कारबाही गर्न सकिने गरी फेसलेस ट्राफिक व्यवस्थापन प्रणाली सुरु गरिएको बताउनुभयो। उहाँले स्वचालित निगरानी प्रणाली अनुसार विश्वसनीय र भरपर्दो तरिकाले सेवा प्रवाह हुने उल्लेख गर्नुभयो। त्यस्तै सुवेदीले जिम्मेवार चालक बनौ, जरिवानाबाट बचौँ भन्ने नाराका साथ असार 1 गतेदेखि काठमाडौँ उपत्यकामा ट्राफिक नियम सम्बन्धी सचेतना कार्यक्रम गरिरहेको जानकारी दिनुभयो। सडकमा कानूनको कार्यान्वयन गर्दै दुर्घटना न्यूनीकरण गर्नु ट्राफिक प्रहरीको महत्त्वपूर्ण जिम्मेवारी भएकाले सडक अनुशासनमा जोड दिएको उहाँले बताउनुभयो। सुवेदीले सहज सवारी आवागमनलाई व्यवस्थित गर्नका लागि उपत्यकामा मात्रै 1600को संख्यामा प्रहरी जनशक्ति परिचालन गरिएको उल्लेख गर्नुभयो।
हामीले चाहिँ फेसलेस ट्राफिक म्यानेजमेन्टलाई चाहिँ अगाडि सार्दै हामीले चाहिँ स्वचालित निगरानी प्रणालीको चाहिँ विकास गर्नुपर्छ र चाहिँ अब फिजिकल्ली जुन ट्राफिक प्रहरी चाहिँ सडकमा उपस्थित भएर चाहिँ गर्नुपर्ने ट्राफिक व्यवस्थापनलाई चाहिँ क्रमशः कम गर्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाउँदै प्रविधिले नै चाहिँ अब स्वचालित निगरानी प्रणाली अनुसार चाहिँ एउटा ट्राफिक व्यवस्थापन गरेर चाहिँ एउटा विश्वसनीय तरिकाले र भरपर्दो तरिकाले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ हामीले योजना बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। अब काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउनको लागि नागरिकहरूको यात्रालाई चाहिँ सुखद बनाउनको लागि चाहिँ हामीले चाहिँ अब स्रोत साधन जनशक्तिको अधिकतम परिचालन गरेर चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग पनि समन्वय गरेर चाहिँ काम गरिराखेका छौँ र हामीले यति धेरै प्रयास गर्दाखेरि पनि अझसम्म पनि सोचे अनुसारको एउटा नागरिकहरूले चाहिँ कल्पना गरे अनुसारको चाहिँ अझै पनि राम्रो व्यवस्थापन हुन नसकिरहेको अवस्था छ।
उहाँले स्रोत साधन जनशक्तिको अधिकतम परिचालन गरेर सडक व्यवस्थापनमा लाग्दा समेत नागरिकले कल्पना गरे जस्तो व्यवस्थापन हुन नसकिरहेको अवस्था रहेको बताउनुभयो। पोखरालाई वर्षभरि नै पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्य सहित पोखरा पर्यटन परिषदले 21औं असारे रोपाई महोत्सव 2083 आयोजना गर्ने भएको छ। परिषदले बिहिबार पोखरामा पत्रकार सम्मेलन आयोजना गरी पोखरा महानगरपालिका 30 स्थित लेखनाथ सिसुवा देउराली खोलाछेउमा असार 14 गते असारे रोपाई महोत्सव आयोजना गरिएको जनाएको हो।
पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ विगत 2 दशकदेखि सञ्चालन हुँदै आएको असारे रोपाई महोत्सवलाई यस वर्ष पनि निरन्तरता दिएको आयोजकले जनाएको छ। पोखरा वरपर रहेका खेतीयोग्य जमिनको संरक्षण, कृषकलाई सम्मान तथा हिलोमा एक पटक देशको माया 100 पटक भन्ने मान्यतालाई जीवन्त बनाउने अभियानका रूपमा पनि महोत्सवलाई लिएको परिषदका अध्यक्ष तारानाथ पहाडीले बताउनुभयो।
धेरैभन्दा धेरै पर्यटकहरू भित्राई हामीले यसलाई ग्रान्ड सक्सेस गर्नु छ। यसको अवश्य पनि हामीले पहिलाबाटै भन्दै आएको, यसले कृषकलाई सम्मान गर्ने हो, कृषकलाई मोटिभेसन गर्ने हो।
पर्यटकलाई नेपाली परम्परागत कृषि प्रणालीसँग प्रत्यक्ष साक्षात्कार गराउने, नयाँ पुस्तालाई मौलिक कृषि संस्कृतिबारे जानकारी गराउने तथा पोखरालाई सबै मौसममा घुम्न सकिने गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्य लिएको उहाँले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतमा गर्मीको कहर, स्वास्थ्य शिक्षादेखि रोजगारीमा असर, अनौपचारिक क्षेत्रका कामदार बढी प्रभावित, 28 राज्यमा 15 मेदेखि जुनको अन्त्यसम्म विद्यालय बन्द। र काठमाडौँमा जारी PL Singh memorial T20 cup cricket प्रतियोगिता अन्तर्गतको खेलमा पोखरा र वीरगञ्ज महानगर विजयी, भरतपुर र विराटनगर पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा बढ्दो गर्मीका कारण जनजीवन कष्टकर बन्दै गएको छ। तापक्रम 42 देखि 45 डिग्री सेल्सियस भन्दा माथि पुगेसँगै विभिन्न राज्यमा स्वास्थ्य जोखिम बढेको छ। यसका कारण दिल्ली, उत्तर प्रदेश, राजस्थान लगायतका क्षेत्रमा कतिपय क्षेत्रमा विद्यालय बन्द तथा कतिपयमा समय परिवर्तन गरिएको छ। दैनिक मजदुरी गर्ने तथा खुला क्षेत्रमा काम गर्ने श्रमिकहरू सबैभन्दा बढी प्रभावित भएका छन्। सरकारी निकायहरूले तातो हावाको जोखिमबाट जोगिन सतर्कता अपनाउन आग्रह गरेका छन्। अस्पतालहरूमा गर्मी सम्बन्धी बिरामी बढ्ने चिन्ता बढ्दै गएको छ। भारतको मध्य प्रदेश लगायत विभिन्न राज्यहरूमा अत्यधिक गर्मीका कारण स्वास्थ्यकर्मी, विद्यार्थी र श्रमिकहरू प्रभावित भएका छन्। गर्मीका कारण विद्यालयहरू बन्द हुँदा बालबालिकाको पढाइमा असर परेको छ। यस्तै दैनिक श्रम गर्नेहरूको रोजगारीमा समेत अवरोध सिर्जना भएको छ। सरकारी नीतिहरूले लैङ्गिक पक्ष र अनौपचारिक क्षेत्रका कामदारहरूको समस्या पर्याप्त रूपमा सम्बोधन नगरेको जानकारहरूको तर्क छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राजधानीमा जारी PL Singh memorial T20 cup cricket प्रतियोगिता अन्तर्गत सम्पन्न खेलहरूमा पोखरा र वीरगञ्ज महानगरपालिकाले उत्कृष्ट प्रदर्शन गर्दै जित हात पारेका छन्। प्रतियोगिताको आठौं खेलमा पोखरा महानगरपालिकाले भरतपुर महानगरपालिकामाथि 6 विकेटको रोमाञ्चक जित हात पारेको हो। खेलमा भरतपुर महानगरपालिकाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको थियो। पहिले ब्याटिङ गरेको भरतपुरले 18.4 ओभरमा सबै विकेट गुमाउँदै 123 रन मात्र बनाउन सक्यो। भरतपुरका लागि ओपनर शुभ कंसाकारले 22 बलमा 30 रनको सर्वाधिक योगदान दिए भने सूर्यन्सु कोइराला, गौतम केसी र योगेश बहादुर भाटले समान 17-17 रन जोडे। पोखराका बलरहरूमा सुदीप अर्यालले 2, अपराजित पौडेलले 2, कृष्ण पौडेलले 2 र सुभाष भण्डारीले 2 विकेट लिँदै भरतपुरको ब्याटिङ लाइन अपलाई सस्तैमा समेटेका थिए। 124 रनको विजय लक्ष्य पछ्याएको पोखरा महानगरपालिकाले 18.1 ओभरमा 4 विकेट गुमाउँदै 129 रन बनाएर लक्ष्य सहजै पूरा गर्यो। पोखराको जितमा मुस्कान थापा मगरले उत्कृष्ट इनिङ खेल्दै 46 बलमा अभिजित 51 रनको अर्धशतकीय योगदान दिए र उनी खेलको प्लेयर अफ the match घोषित भए। त्यस्तै प्रतियोगिताको नवौं खेलमा वीरगञ्ज महानगरपालिकाले विराटनगर महानगरपालिकालाई 58 रनको फराकिलो अन्तरले पराजित गर्दै प्रतियोगितामा आफ्नो बलियो उपस्थिति प्रमाणित गरेको छ। खेलमा वीरगञ्ज महानगरपालिकाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्दै निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 135 रनको चुनौतीपूर्ण योगफल खडा गरेको थियो। वीरगञ्जका लागि अलराउन्डर पवन सर्लाफले आक्रामक ब्याटिङ गर्दै 44 बलमा 63 रनको उत्कृष्ट अर्धशतकीय पारी खेले भने अनिल कुमार शाहले 17 रनको योगदान दिए। विराटनगरका बलर प्रतीक पोखरेल र दिपेश कडेलले समान 2-2 विकेट लिए। 136 रनको लक्ष्य पछ्याएको विराटनगर महानगरपालिका वीरगञ्जको कडा र कसिलो बलिङ आक्रमण सामु निरीह देखिँदै 18 ओभरमा मात्र 77 रनमा अल आउट हुन पुग्यो। काठमाडौँमा सम्पन्न SCSMF sports award 2026मा ओलम्पिक उमेश मास्के र राष्ट्रिय क्रिकेट टोलीका स्टार खेलाडी सन्दीप लामिछाने सम्मानित भएका छन्। शरदचन्द्र शाह मेमोरियल फाउन्डेसनको खेलकुद क्षेत्रमा पुर्याएको दीर्घकालीन योगदानको कदर गर्दै मास्केलाई सम्मान गरेको हो। दुई पटक ओलम्पिकमा नेपालको प्रतिनिधित्व गरेका उनले नेपाली बक्सिङको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। त्यस्तै नेपाली क्रिकेटलाई विश्वमा चिनाउन उल्लेखनीय योगदान पुर्याएको भन्दै सन्दीप लामिछानेलाई पनि अवार्ड प्रदान गरिएको छ। हालै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 200 विकेट लिने विश्व कीर्तिमान बनाएका सन्दीप देशबाहिर रहेकाले उनको तर्फबाट काठमाडौँ जिल्ला क्रिकेट संघका सचिव किरण शमशेर जबरा राणाले सम्मान ग्रहण गरे। दुवै खेल व्यक्तित्वलाई जनही 2,50,000 रुपैयाँ नगदसहित सम्मानपत्र प्रदान गरिएको फाउन्डेसनले जनाएको छ। स्वर्गीय शरदचन्द्र शाहको स्मृतिमा स्थापित फाउन्डेसनले नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक र संस्थालाई प्रोत्साहन तथा सम्मान गर्दै आएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निर्विरोध निर्वाचित भएसँगै रासपा सभापति लामिछाने थप शक्तिशाली। निर्वाचित बाहेकका सदस्य मनोनयनको अधिकार पनि उनैलाई, वरिष्ठ नेता बालेन बन्ने निश्चित। संविधान संशोधनको बहस संशोधनभन्दा बढी नेतृत्व र विश्वसनीयतामा अडियो। संविधान संशोधन जस्तो राष्ट्रिय महत्वको विषयमा सरकारको भूमिका फितलो। कंग्रेसमा आन्तरिक खिचातानी कायमै, विवाद समाधानको प्रयास हुनै छोड्यो। गुटगत विवादले कमजोर बन्दै कंग्रेस, फुटको जोखिम बढ्यो। भारतमा गर्मीको कहर, स्वास्थ्य शिक्षादेखि रोजगारीमा असर, अनौपचारिक क्षेत्रका कामदार बढी प्रभावित। 28 राज्यमा 15 मेदेखि जुनको अन्त्यसम्म विद्यालय बन्द। र काठमाडौँमा जारी PL Singh memorial T20 cup cricket प्रतियोगिता अन्तर्गतको खेलमा पोखरा र वीरगञ्ज महानगर विजयी, भरतपुर र विराटनगर पराजित। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा।